5, 6, 7, 8, 9, 10, 11।
त्यो जहाजले त्यसले यहाँ
यो चाहिँ अहिले हामी जुन ठाउँमा उभिएको छ यो चाहिँ क्रोएसियाको लाभिन सिटी, यता लाभिन सिटीबाट नै यता पर्छ। सो जाग्रेबबाट चाहिँ यता आउनको लागि 270 60-70 किलोमिटर चाहिँ टाढा छ हामी यता।
66,
कति हुँदैछ?
67,
67, 67।
ल अझै गाडी सकिएको छ त, त्यत्रो खिचिएको छ न, फेरि अनुहार राम्रो हुनु पऱ्यो फेरि होइन।
68।
हामी जस्तो यस्तै ह्यान्डसम भएको भए नि अलिकति यसो हुन्थ्यो नि त। दर्शक नमस्ते, welcome back to my new another भ्लगमा स्वागत छ फेरि पनि यहाँहरू सबैजनालाई। सो म अहिले चाहिँ यता क्रोएसियाको यो आइल्यान्डको बिच र यता डाँडातिरको बिचतिर चाहिँ म अहिले आएको छु। सो अहिले दिउँसोको 3:30 हुन लागिसकेको छ। सो यहाँ अहिले चाहिँ हामी यो डाँडामा बब्बाल लाग्यो, त्यही डाँडातिर यसो हल्का घुमिरहेको अवस्था। सो तपाईँले देख्न सक्नुहुन्छ वरिपरिको भ्यूहरू। सो अहिले चाहिँ हामी रहेको ठाउँनेरि चाहिँ अहिले 3 स्टार होटल रहेको छ यहाँ डाँडामा, देख्न सक्नुहुन्छ यता। सो अहिले हामी देख्दै हुनुहुन्छ भने यो पारी जुन त्यो पारी डाँडा चाहिँ त्यो आइल्यान्ड रहेको छ भने यहाँ बिचमा भइहाल्यो, पानीको उयो भइहाल्यो। सो देख्न सक्नुहुन्छ बब्बाल देखिन्छ यहाँ माथि डाँडाबाट। यो अलिकति धेरै नै हाइट ठाउँ हामी भएको ठाउँ। सो अहिले हामी जानुपर्ने चाहिँ यता यहाँबाट लगभग लगभग 10 किलोमिटर टाढा जानुपर्ने छ, त्यहाँसम्म त्यता जानुपर्ने छ। सो देख्न सक्नुहुन्छ माथितिरको डाँडातिरको भ्यूहरू बब्बाल छ, बब्बालै देखिरहेछ। सो त्यही हो गाइज, यस्तो रहेको छ ठाउँहरू। सो अस्ति हामी उता खेल्न गएको ठाउँ पनि त्यो पारी हो क्या, त्यो 4 स्टार पारीपट्टि डाँडाको पारी हो। सो अहिले हामी खेल्न जान चाहिँ आज उता परतिर चाहिँ जान लागेको आज हामी। त्यो हो गाइज। जस यता र यतामा चाहिँ फरक चाहिँ के छ भन्दाखेरि यो डाँडा काँडा भइहाल्यो, अनि त्यता चाहिँ त्यस्तो छैन, उता अलिकति हाइट छैन, त्यही भएर चाहिँ सो हेर्न सक्नुहुन्छ केटाहरू यहाँ छ हाम्रो गाडी चाहिँ। त्यही हो गाइज। सो हामी पहिले पनि पौडी खेल्ने ठाउँ चाहिँ पारी है, त्यो देख्नु भएको छ नि, त्यो पारी यो टुप्पो भएको ठाउँको नेरी चाहिँ हामी यो प्लम्बिङ भन्छ यहाँ, त्यहाँनिर खेल्ने हामी पहिले, त्यही तल चाहिँ छ, देख्न सक्नुहुन्छ यहाँ हो, त्यहाँबाट छुटेर गएको छ।
नआउनु नि तपाईँको, मेरो त
सो डाँडा काँडाहरू बबालै देखिन्छ यहाँबाट, खतरा नै देखिन्छ भनौँ न। अस्ति गएको चाहिँ यो डाँडाको पल्लो जुन देख्नुभएको डाँडाको चाहिँ पछाडिबाट 4 स्टार राबा त्यतै हो, देख्न सक्नुहुन्छ। यता पारीबाट जानुपर्छ, त्यहाँ जाँदा चाहिँ एकदम त्यो के भन्छ ढिलो हुन्छ, टाइम लाग्छ। अनि त्यता जान टाइम लाग्छ, अलिक खर्च पनि बेसी लाग्छ भने हामी यता चाहिँ जानलाई चाहिँ अलिक खर्च कम नै लाग्छ भनौँ न। हेर्न सक्नुहुन्छ केटाहरूको पोजमा यतिको गर्मी एकदम छ, त्यही भएर यसरी बसिरहेछ भने यस्तो छ डाँडा, बबालै देखिन्छ नि त, देख्न सक्नुहुन्छ। यस्तो छ केटा, यसरी नै चाहिँ हामीले चाहिँ दिन कटाइरहेछ। सो अहिले छुट्टीको बेलामा चाहिँ अब अझै पनि हाम्रो छुट्टी एकदम 2 हप्ता नै, अझ लगभग लगभग 2 हप्ता बाँकी नै छ हाम्रो ड्युटी। सो अब हामी उतातिर लाग्छौँ। सो तपाईँहरू हेरेर साथ दिनु होला, भिडियो हेर्दै गर्नु होला। आज हामी कुन ठाउँमा जाँदैछु, सो बबालै हुनेछ, हेरेर साथ दिनु होला।
विचार गरेर जाने हो भने नि बिहान जाने, अनि त्यहाँ टक्क त्यहाँ गएर त्यहाँ त पुलिस सुलिस आउँदैन, मस्त त्यहाँ
या जाँदैछु।
गाडी नै ओ आर्मी गाडी रहेछ नि यहाँ त।
यस्तो बजार छ नि त्यो पारी, आमा त्यहाँ घरहरू हेर। सो अहिले चाहिँ हामी तलतिर झरिसकेको छ है।
भित्ता भाइ भित्ता।
बा यस्तो बबाल हेर न मा गाडी यार, साठ यार। यस्तो ठाउँ थियो र अस्ति हामी आउँदाखेरि नि। ओ my God,
थिएन, यो भर्खर नयाँ बन्यो।
बन्दैछ बिस्तारै।
ओ my God, आयो आयो। त्यही भएर बब्बा यस्तो गाडी कहिले चढ्नु पाउने होला यार। यहाँ चाहिँ बबाल कतिले त होइन, अब यहीँ माथि गाडी राखेको छ, हामीले गाडी कहाँ राख्ने त?
जाउँ
ओपा ओपा ओपा
view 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 point.
ओपा ओपा, गाडी हामी तलै लाने के गर्ने?
यहाँ टिकट काट्ने रहेछ यता पारि जाने।
तलै।
तल लाने हो?
हजुर, यो लाइन के को,
तलै लाने।
यो त लाइन त उताको हो नि।
यो जानलाई हो, यो जाने लाइन हो।
सो हाम्रो गाडी चाहिँ यस्तरी पार्किङ राखेको अवस्था छ। टक्क भित्तामा यसरी च्यापेर राख्नुपर्छ नि त गाडीहरू। यहाँ समस्या चाहिँ अलिकति चाहिँ होइन गाह्रो छ, त्यही हो गाइस।
सेक्युरिटी जस्तो नि हुँदो रहेछ नि यहाँ, ओभरटेक हानेर आयो भने नदिँदी रहेछ, फर्काएर ऊ माथि पठाइदियो अघि एउटा।
देख्नु भएको छ यहाँ पारीबाट चाहिँ पुरा यताउता वारपार गरिरहेको हुन्छ यिनीहरूले चाहिँ। जति पनि गाडी लाइन बसिरहेछ अहिले, यो सब एकै ठाउँमा चाहिँ यहाँ काप्लक कोप्लकै अट्छ है गाडी चाहिँ।
यो चाहिँ छुट्टा छुट्टै रहेछ।
यो हेर्दा मात्र सानो देखियो, एकदम बबालै ठुलै छ, हेर्न सक्नुहुन्छ यत्रो छ न यसोमा त
यो लाइनको चाहिँ नो
देख्न सक्नुहुन्छ तलतिर। हामी चाहिँ यहीँ हो, पौडी हामी चाहिँ यहीँ खेलिन्छ। सो फर्स्ट टाइम हाम्रो चाहिँ पारी भएको थियो।
अहिले भिडियो गऱ्यो भने
ट्याक्क हामी चाहिँ यहीँ डाँडामा नेरी बसेर चाहिँ खेलिन्छ। कस्तो हुन्छ हेरेर साथ दिनु होला गाइस। त्यही हो,
यस
आज अलिकति कस्तो घामै मरे जस्तो भइरहेछ, कस्तो कस्तो भइरहेछ कि एकदम मधुर भइरहेछ। सो अहिले लाग्छ होला।
अहिले चाहिँ दामी भयो क्या म्या, दामी भयो। अब पौडी चाहिँ खेल्न पाइँदैन यिनीहरूलाई।
हामी यहीँसम्म आइसकेको थियो, हामी गाडी घुमाएर चाहिँ राख्ने ठाउँ नभए भित्ता लगाएर च्यापिरहेछ। त्यो हो गाइज।
वान बाई वान गो यहाँ आऊ, यसरी पुरा टिकट चेक गरी गरी जानुपर्छ।
जुन यो क्याब लोन छ नि, त्यो चाहिँ यहाँ हेर्ने हो कि गाडी हेर्ने हो, सेक्युरिटी जस्तै हो। यो यताउता भयो भने यहाँ गाडी मिलाएर राख्ने चाहिँ हो।
ए आएर नखेल्ने भन्छ। दुइटै कानमा छेडेको थियो यतापट्टिको त
ल यत्रो गाडी अझै बाँकी रहेछ बाबा।
ल
तोप्पा तोप्पा गरेर हानिदिउँ त, आऊ छिटो। अब हाम्रो जुन खेल्ने ठाउँ चाहिँ यहाँ देख्नु भयो होला तपाईँहरूले, यसमा खेलिन्छ हामी आज।
तोपा तोपा होइन, तोबा तोबा। कहाँ
नयाँ नयाँ ठाउँमा चाहिँ एकदम हिँडिराख्नुपर्छ क्या, एउटै ठाउँमा खेल्न पनि हुन्न गाइज, त्यो हो। सो हेर्नु होला, आज हामी बबाल हान्नेछौँ है। ढुङ्गा चाहिँ पुरा बबाल चिल्लो छ है गाइज यहाँको चाहिँ, त्यही भएर नि यहाँ मनपर्छ क्या।
कति किलो है
यस्तो छ क्या ढुङ्गाहरू चाहिँ। अनि हामी चाहिँ टक्क हाम्रो ठाउँ चाहिँ होइन, हाम्रो जक्सन चाहिँ यहीँ हो, यहीँ डाँडामा हो, यहीँ हो।
उता मान्छे छ भने
टक्क लाएर यहाँबाट टक्क लाएर, ओ डोरी रहेछ नि त, अहिले डोरी राखेको रहेछ नि त, यहाँ डोरी बाँधेको छ। त्यहाँसम्म चाहिँ टक्क लाएर चाहिँ यहीँबाट खेलिन्छ। सो हामी यहाँ बसिन्छ, त्यहाँबाट टक्क त्यहाँ खेलिन्छ।
यो जङ्गल
एकदम साङ्लो छ है पानी, यहाँ पनि बबालै छ। सो पारी भइहाल्यो, पारी चाहिँ त्यो आइल्यान्ड हो, हामी वारी भइहाल्यो।
यहाँबाट ड्राइभ हान्नुपर्छ है।
सो गाइज हेर्नु होला, टक्क लाएर मजा लिनु होला। सो तपाईँहरूले हेर्नुभयो भने हामीलाई पनि नमजा लाग्छ। सो अब हामी खेल्न गइरहेको छ है गाइज। केटाहरू पुरा खेलिरहेछ है, यस्तो छ मजाले। सुतेर खेल न, सुतेर खेल बाबु। यहाँ चाहिँ त्यस्तो छैन पानी, यो समुद्रको पानी भनेर मात्रै हुँदैन, धेरै ठाउँमा पानी अलिक फरक नै पर्छ। कुनै ठाउँमा अलिकति नुन चर्को लाग्छ, कुनै ठाउँमा पानी सप, कुनै ठाउँमा हाट पनि हुने गरेको छ। यहाँ चाहिँ ठिक ठिकै छ भनौँ। पहिला नि एकचोटि आएको थियो, यो सेकेन्ड टाइम हो, त्यस राम्रै छ। सो अहिले चाहिँ एकदम नमजा लाग्यो, पानी परिरहेको छ, हल्का सिम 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 पानी परिरहेको छ, त्यो हो गाइज। सो अघिको जाँच चाहिँ ऊ पारी पुगेको छ है गाइज, हो देख्न सक्नुहुन्छ यहाँ पुगेको छ। अघिको दुइटा पो रहेछ त उही। ओ मैले नि यहीँबाट मात्र थाहा भएको, अघि यहाँबाट गएको चाहिँ यतापट्टि छेउको चाहिँ हो, यो होइन, दुइटा रहेछ। यहाँ थाहा भयो जुम गरेर भर्खर वारिपारी। यहाँ भित्रबाट नि पुरा उनीहरू पनि जागिरहेछ, पछि हट्या छैन पानी परे पनि खेल्नको लागि। टक्क लाएर अलि उता जाऊ न, उता जाऊ। यो के हाँस खेलिरहेको छ, छेउछेउमा खेलिरहेको हो। अलि उता जाऊ। यति त दिनु पऱ्यो नि केटाहरूलाई फेरि। अलि उता जाऊ। सब लाइनमा बसिरहेको छ त अनि। अलि उता जाऊ, उता जाऊ। पानी पऱ्यो कि गाइज, यस्तो छ। ऊ पारी यस्तो घाम लागिरहेछ नि यहाँ चाहिँ। एकदम ठुलो बजार रहेछ यहाँ चाहिँ। खोइ कुन ठाउँ हो यो चाहिँ, बबालै छ बजार। त्यो देखेको ब्याग सबै बजारै बजार हो, ठुलो ठुलो बिल्डिङहरू पनि रहेछ त्यहाँ चाहिँ। सो यहाँ चाहिँ पानी पो परेको अवस्था छ त आज। सो ब्याड लक रहेछ, नभए यहाँ पनि बब्बाल रमाइलो हुने ठाउँ हो गाइज। सो पारी होटेल छ होइन, यता खेल्ने ठाउँ भइहाल्यो, यो टक्क बस्ने ठाउँ होइन, योहरू यस्तो भइहाल्यो। बबालै थियो, पानी चाहिँ बबालै छ यहाँ पनि, त्यस्तो छैन। अहिले सोनाम र जितको चाहिँ कम्पिटिसन पर्न लागेको छ। यो पारीको होइन त, त्यस सेतो यहीँ नजिकको हो यो। ल ल, यहाँ चाहिँ को अगाडि छुएर चाहिँ आउन सक्ने हुन्छ है, यो च्यालेन्ज गरिरहेको छ। सो ओके स्टार्ट गो। दुईजना पनि एकदम खेल्न जान्ने नै साथीहरू हो, को पहिले पुगेर आउँछ हेरौँ। ओ वा, हान्यो, हान्यो। अलि बाङ्गो भयो। ल पहिलो चोटि छोएर चाहिँ पास, के भन्छ सोनाम अगाडि आइसकेको अवस्था छ, जित अलिक पछाडि नै भएको छ। सो देख्न सक्नुहुन्छ, करिब करिब 20 मिटरभन्दा अगाडि चाहिँ पासाङ के अरे सोनाम आइसकेको छ अगाडि, जित पछाडि नै छ। सो यो राउन्ड चाहिँ जितले हारेको सरासरी तपाईँहरूले देख्न सक्नुहुन्छ। जित बिच बाटोमा पनि आएको छैन भने ओ आइसकेको छ। हात हल्लाइदियो त बाबु, हात हल्लाइदियो। ल एकदम खुसीको उपलक्ष्यमा सो जित्या छ। सो गाइज यस्तो छ है, दुईजनाको कम्पिटिसन भएको छ भने। सो अब यो यता पासाङ र अनि यता के भन्छ सिजल चाहिँ त्यति आउँदैन, नआउनेको लागि पनि एउटा सानो छ च्यालेन्ज छ। ल गाइज अब दुईजनाको चाहिँ कम्पिटिसन भइरहेछ, ऊ यहाँ देख्न सक्नुहुन्छ।
अघि हामीले चोक्यो भने चोक्यो
यही भाँडा छुने त्यहाँ सक्दैन उनीहरू, कहाँ जाने भन्नु? अँ यहीँ हो, सक्दैन कि। ल ल स्टार गो Go, बिस्तारै नआतिन है।
1 2 3 start go. बिस्तारै भने खेलमा बिस्तारै भन्ने हुन्छ, सरर जाने।
ल को चाहिँ अगाडि गएर आउँछ हेरौँ। पर हुटिङ देऊ न केटा, खोइ
पासाङ ए हातले छोयो छोयो।
सिजलले छोएको छ सबै प्रथम, सबैभन्दा फर्स्टमा अगाडि, पासाङले छोएको छैन। कुन चाहिँ अगाडि हुन्छ को पछाडि हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। को चाहिँ अगाडि आइपुग्छ। यहाँ पासाङ सोनामलाई छुनु पऱ्यो, यहाँ सोनामलाई छुनु पऱ्यो आएर। ल ल यो थर्ड राउन्डमा, सेकेन्ड राउन्डमा चाहिँ पासाङले चाहिँ सकेन भने सिजलले चाहिँ जित्या छ। ल सो थर्ड राउन्डमा चाहिँ पानीभित्र धेरै समयसम्म को बस्न सक्ने यहाँ च्यालेन्ज भइरहेछ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ को चाहिँ धेरै पानीभित्र बस्न सक्ने रहेछ। सो म काउन्ट गर्न सक्छु? रेडी छ? रेडी पोजिसनमा हो? रेडी हो? ल 3 2 1 गो। अहिलेसम्म चाहिँ एकदम ठिक ठिकै छ केटाहरू, को चाहिँ धेरै बेरसम्म बस्न सक्ने रहेछ हेरौँ, कोसँग चाहिँ क्षमता रहेछ। ल ल बाहिर निस्कि, बाहिर निस्कि।
मलाई त तानेरै डर लाग्यो।
सिजल निस्किहाल्यो, सोनाम पनि निस्क्यो, पासाङ पनि निस्क्यो, जितले जित्यो।
ढुङ्गासित तानिन्छ।
ल यो थर्ड राउन्ड पनि जितले जित्या छ। सो बेलुका चाहिँ म एकदम एउटा चिसो खुवाउँछु। जितले जित्यो नि त अनि।
बरु सानो पऱ्यो भने जित्छ।
कस्तो पानीको पो छिट्टो लागिसक्यो, पानी परेर खत्तम हुने भयो गाइज। पानी परिरहेछ आज। कहिलेकाहीँ मौसम विभागबाट नै राम्रो सूचना चाहिँ दिँदैन रहेछ है गाइज, पानी पर्दैन भनेर दिएको थियो, अहिले चाहिँ पानी परेर धोका दिइरहेछ। सो आज सोचे जस्तो नहुने हो कि के हो गाइज, यस्तै हो टक्क लाएर। भेट्दैन नि, अलि तलै छ।
पानी पऱ्यो नि अझ।
सो अहिले हामी चाहिँ पारीबाट चाहिँ जम्प गर्ने भनेको त्यहाँ एलाउड छैन रहेछ, त्यही भएर पनि मिलेन। मैले त्यहाँ सोधेको, जस नरमाइलो लाग्यो, नत्र यहाँबाट जम्प गरेर उल्टी सुल्टी हान्ने भनेको योजना गरिरहेको थियो, नहुने रे, एलाउड पनि छैन रहेछ। त्यो हो गाइज। आज स्विमिङ गर्न आउँदा फर्स्ट टाइम चाहिँ पुरा पानी परिरहेको भने कस्तो बिजोग भयो भने पानी परेर बिहालै हुने भयो गाइज। यस्तो छ ठाउँहरू टक्क लाएर यहाँ कटेजमा लुगाहरू टक्क यसरी राखेको छ हाम्रो। त्यो गाइज
पातलो भयो जस्तो खुट्टाको यार।
होइन, टोटल कति लाग्ने पैसा?
ओहो, मैले त के भयो यो खुट्टाको छाला यार, तल पानी परेर।
ल रेकर्ड गर न छिटो।
यस्तो छ।
रेड बुल एनर्जी सकियो कि पुरै, अब हल्का एनर्जी बढाउन थालेको, एनर्जी लो भयो कि पुरै।
बच्चाहरूले खाने चाहिँ त्यस्तै हो, अलि ठुलो बडाहरूले चाहिँ।
त्यो हो गाइज, आज अलिकति पानी परिरहेको कि टक्क लाएर
यिनीहरूको रहेछ लिएर गएको।
कहाँ यस्तो छ आम्मा, यस्तो बबाल।
म चाहिँ मोनिस्टर है, मोनिस्टर मोनिस्टर।
खै ल्याउनु त, हामी पनि यसो टेस्ट गरौँ नि त बाबु। म त्यो नखाने रेड बुल अलि बच्चैदेखि पावर भएको मान्छे म चाहिँ।
सेम सेम रहेछ नेपाल पुरै, खाउनु सक्छ।
टेक्दा ल्याउँथ्यो, भोटिन थाल्यो, त्यही भएर त्यस्तो।
कुरा सुन्नु भयो नि, सबै कुराहरू चाहिँ थाहा हुन्छ कि
अहिले त अनि ऊ ढुङ्गामा ल्याउ पनि छैन नि, हो नि त। ढुङ्गा पनि कस्तो सेतो सेतो राम्रो देख्यो,
धेरै होइन, लगभग कस्तो
म जस्तो।
कति अस्ति हामी गएको ठाउँमा पासाङ एउटा बाँस डुब्नेसम्म क्लियर देखिन्थ्यो होइन त,
अँ त्यहाँ त बवाल छ।
त्यो सर्लङ्गै देखिन्छ कि यो तल देख्नु भएको छ त भन्नु होइन।
ऊ लिएर गयो बल्छी स्टिक
त्यो मागौँ न, मेरो त्यो किन गर्नु
कसको
पासाङको रे।
जुत्ता लगाएर आउनु पऱ्यो पहिला,
अब हामी पनि किन्ने हो टक्क एउटा टक्क छेउमा बस्ने होइन, चिसो टक्क चुप चुप चिसो खाने हो, त्यसपछि टक्क हामी फाल्ने हो, बवाल हुन्छ।
माछा मार्ने।
सो गाइज हामी सबैजनाले लुगा लगाइसकेको अवस्था छ,
मेरो बाँकी छ लुगा लगाउनु अलिकति।
लाउनु त अब गएर त्यो डाँडातिर बस्ने हो नि त अब टक्क लाएर।
त्यो कुकट्याङ कुकट्याङ गर्नलाई उसलाई कति दिन लागेको थियो, तोबा गर्नु पऱ्यो भने त 2 दिन लाग्छ उसलाई।
कति दिन होइन, कति घन्टा लागेको थियो भने त्यो।
अनि अब त्यो तोबा तोबामा उसले डान्स स्टेप हान्नु पऱ्यो भने कति दिन लाग्छ होला त?
यस्तो त हो नि तोपा तोपा कस्तो त अनि
अँ यस्तो यस्तो भनेर हुन्छ। 2 दिन लाग्छ, 2 दिन तिनीहरूलाई सिक्नुलाई। मैले भए त अलिक छिटै सिक्थेँ होला।
अब यो तोबा तोबामा पासाङलाई नचल।
अहिले टेस्ट अहिले माथि जङ्गलमा
मैले नाचेँ भने त त्यो विकी कौशल फ्लप खाला फेरि म भाइरल होला, त्यही भएर म नाच्दिनँ कि केटा हो।
ल मलाई खोकिन लाग्यो नि, तातो पानी लिएर आउनु नि, तातो पानी।
तातो पानी केटा हो, फेरि घाम लाग्ला जस्तो भइरहेछ त ऊ।
ल घाम लाग्यो, ल फेरि कपडा खोलौँ, ल केटा हो, ल
थालौँ थालौँ, लुगा खोल्नु
यस्तो
छिरौँ
थालौँ फेरि,
छ
छिरौँ,
खोल खोल,
लुगा खोल्न थालौँ फेरि,
भएन यो यार, ल कपडा खोलौँ,
होइन, ल
छिराउन
खोल्ने।
टक्क लाएर यसरी हिँड्नुपर्छ नि त।
फोटो खिची हेर नि त्यो फोटो।
पारी केटाहरूलाई फोटो खिचिरहेको, जति खिचे नि हुँदैन, म भागेर आइदिएको। पारी देख्नु भएको छ नि त, हो भने जति फोटो खिचे नि हुँदैन भने त्यत्रो खिचिएको छ न, फेरि अनुहार राम्रो हुनु पऱ्यो फेरि होइन। हामी जस्तो यस्तो ह्यान्डसम भएको भए नि अलिकति यसो हुन्थ्यो नि त। ओए
नगरे मान्छे फोटो पनि खिच्नु पऱ्यो, बल्ल आयो केटाहरू।
यता नि यस्तो काँडा पाउँदो रहेछ, यसलाई के भन्छ रे सोनाम भाइ?
कान छेड्ने काँडा
कान छेड्ने काँडा छ नि त, यता नि पाउने रहेछ।
खोइ अब त्यो उसको नाम चाहिँ के हो?
यो हो कान छेड्ने काँडा, यो हो। बाबा यहाँतिर पनि यस्तो पाउँदो रहेछ है गाइज। टक्क पारी गएपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, बबालै छ नि त होइन। के रहेछ त्यो हो, यस्तो रहेको छ, यहाँ पनि छ त्यो गाइज।
ए एयरपोर्ट पनि छ क्या पारिपरि?
लिएर जान्छ गाडीहरूलाई।
टक्क यहाँ आइसकेपछि यो सब खातर खुत्रो हाल्ने हो, हिँडिहाल्ने हो नि त।
हेर लाइन कत्रो भइसक्यो फेरि, यहाँसम्म पुगिसक्यो लाइन गाडीको। माया नै माया
ल अघि यहाँ अघि
डाइभ हान्नु नमिल्ने रहेछ नि त यहाँ, स्विमिङै गर्नु नमिल्ने,
यस्तो छ, त्यो भएर
मिल्दैन।
मिल्दैन कि यहाँबाट नमिल्ने भएर त अनि, नत्र यहाँबाट यस्तो बवाल हुन्थ्यो नि यहाँबाट हाल्नलाई।
यहाँ लेखिरहेको छ इमर्जेन्सी ओन्ली, इमर्जेन्सी केही भयो भने मात्र जाने हो, नत्र मिल्दैन।
ल यस्तो बवाल हुन्थ्यो नि यहाँबाट हाने भए। अघि हामी खेलेको चाहिँ यहीँ पारिपट्टि हो, बवालै हुन्छ नि त।
माछाले टोक्छ।
त्यो पारी आउँ, त्यो पारी आउँ, टक यो चाहिँ यहीं आउनेवाला छ।
अझै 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 यो आकाशिव चाहिँ यहीँ आउँछ अहिले एकैछिनमा। के महिना भइदियो होला।
टक्क यहाँ आएर जुन यहाँ टक्क यहाँ स्टप छ टक्क यहाँ, टक्क यसरी यहाँ टक्क उसको झारेर चाहिँ एकदम ठुलो छ, हेर्नु सक्नुहुन्छ पारिदेखि होइन यहाँसम्म चाहिँ टक्क भित्रपट्टि आएर चाहिँ यहाँ रोकेर चाहिँ मजाले हालिन्छ, लोड गरिन्छ गाडीहरू। यति पारी देख्नु भएको छ त्यो यहाँ एकदम गहिरो छ, यहाँ चाहिँ फेरि यहाँ धेरै गहिरो छ, सोचे भन्दा पनि बेसी गहिरो छ। सो पानी पनि एकदम क्लियर छ गाइज, यस्तै हो है। मलाई कस्तो बबालै मजा लाग्छ क्या, तेर्सो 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 तपाईँहरूले देख्न सक्नुहुन्छ होइन,
तेर्सो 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 हुँदै आइसक्यो है।
मुखै मुखमा आउँछ त।
टक्क तेर्सो तेर्सो भएर आइसक्यो क्या।
हो अनि
हेर्दा त कति सानो देखिन्छ होइन, तर भयङ्कर छ क्या, एउटा संसारै अडिन्छ भनौँ न।
खोइ माछा अरे एउटा आँखा देख्दैन क्या हो।
ओ हेर न कस्तो टेटेडो टेटेडो भएर आइसक्यो जहाँ त्यहाँ ठ्याक्कै त्यहाँ भित्तामा त्यसको बस्ने ठाउँ छ क्या, टक्क त्यहाँ भित्तामा बसेर चाहिँ टक्क यहाँ खोलिन्छ नि त त्यो अगाडिको।
ल्यान्ड गर्न लागेको नि
कस्तो बबालै भएर आएछ हो।
खाना टक्क खाएर
यसको ड्राइभर कहाँ छ ल भन्नु त?
यसको ड्राइभर त दुई तिनजना मान्छेले चाहिँ माथिबाट नै हेरिन्छ, वा भइहाल्छ।
पानी जहाजको ड्राइभर।
सो यसको ड्राइभर भित्र होला नि त, माथि टपमा होला जहाँसम्म लाग्छ मलाई,
अँ टपको हो क्या हो
गन न यो कतिवटा छ गेस गर्नु तिम्रो कतिवटा छ
त्यो माथि टपमा होला, सबैभन्दा त्यो टपमा हुन सकिन्छ मेरो विचारमा।
गाडी? म
गाडी गर्न त त्यो कतिवटा रहेछ अहिले निस्किँदाखेरि।
गाडी बाइक सबै गरेर
गाडी मात्र बाइक
हाम्रो
भन्नु न, गेस गर्नु।
गेस गर न, गेस गर कसको मिल्दो रहेछ।
केटाहरू चाहिँ यता छ है, टक्क लाएर देख्न सक्नुहुन्छ।
म
ल समथिङ 45
कति जम्मा 45वटा
मेरो अनुमानमा 55देखि 60 होइन 60देखि 65को बिचमा।
त्यस्तो हुँदैन, एउटा 65।
ल ल ल 65।
ल
त्यस्तो छ त सानो गाडी
सबै गेस गरिरहेछ कतिवटा गाडी अट्छ कतिवटा गाडी
ल छिटो न, मेरो
4 पाङ्ग्रेदेखि माथि,
रहेछ भनेर।
45 भएको छ।
2 पाङ्ग्रे होइन।
ल तिम्रो 45
50वटा होला।
आफ्नो कतिवटा?
50 60 65,
45, म 40, 40, म 40,
45 50 40
40
अब
40 45 50,
45 50 अनि 60।
मलाई त जहाँसम्म लाग्छ अब यसमा कसरी
म 60,
40,
हुन्छ त्यही हो।
म 60।
डोरी त ठुलो रहेछ नि है, मोटर रहेछ, मोटर त्यहाँ डोरी तान्ने त्यहाँ मोटर छ।
अब उता छेउ
अब त्यहाँ बान्ने रे। ओ यो त बान्नको लागि पो राखेको रहेछ है, हामीले त मुढो भन्नु ठानेको। ल भित्तामा टाँसिसकेको छ बाप बाप, मोबिल हाउस बाप खतरा रहेछ गाडी यार।
गर्नै गर्नु।
ल तोप्पा तोप्पा रहेछ नि त फेरि छ केटा हो, कतिवटा पुग्दैछ?
22 23 24
24 25।
25
52वटा छ टोटल, 52वटा रहेछ।
कतिवटा रहेछ?
मैले भने मिलेन, किन
कसैकै मिलेन,
52वटा रहेछ।
मिलेन?
उसको झन्डै मिलेको थियो, उसको 50 भनेको थियो, 52वटा रहेछ।
सबभन्दा छेउछाउमा पऱ्यो अनि
टोटल कति रहेछ?
अब अझै तलबाट आउँदैछ केटा।
52वटा भनिरहेको छु।
त्यो तल पनि छ,
अँ तल पनि रहेछ नि त। अनि हामीले त माथि मात्रै छ भनेको, त्यो तल ग्राउन्डमा पनि हुँदो रहेछ, देख्नुभयो होला नि तपाईँहरूले, त्यो तल ग्राउन्डमा
त्यो अहिले निक्लेपछि थाहा
त्यो त माथि होइन, माथिको भन्नु कि तल पनि छ भन्नु
पनि हुँदो रहेछ है, ग्राउन्डमा पनि रहेछ।
छैन योभन्दा मुनि छ।
किन छैन अब हेर्दै जाउँ न पख एकचोटि। ऊ त्यो खोलिसकेछ, ऊ अन्डरग्राउन्ड तल, यी हेरै अब अन्डरग्राउन्ड तल खोलिसक्यो।
52वटा
छ त।
आयो आयो
ए रहेछ त यार, भित्रभित्र नि कहाँ कहाँ लुक्दो रहेछ यो मलाई
आमामामामामामामा
त्यो त म मान्दिनँ, मैले त माथिको मात्रै गरेँ।
म नि मान्दैन।
मैले त निक्लिसकेको
देख्यो नि, ऊ निस्किसक्यो ल।
सब यो सिपभरिमा हो नि होइन?
अँ सबै
त्यो त तल पनि
भित्र पनि
कुरा गरेको किन हुँदैन ल?
हुन्छ भन्नु पऱ्यो, फेरि माथिबाट निक्ल्यो।
त्यही त मैले नि अघि हेरेको, यत्रो गाडी निक्लिन्छ यत्रो।
53
तल चाहिँ कतिवटा बस्दो रहेछ हेर बरु, अघि 53 होइन, यसले एउटा भयो।
तल 20वटा भन्दा बढी बस्दैन।
1 53
20वटा होला,
जे होस् हाम्रो नेपालमा पनि यतिको चाहिँ हुनु पऱ्यो कि यसरी गाडी झार्दाखेरि धेरै समस्या आइपर्छ होइन, यताउता जहाँ जहाँ हल्लिने सानो सानो बोर्डहरू हल्लिने हुन्छ।
खाते खाता 75वटा रहेछ।
जे होस् यो चाहिँ यतिको ठक्कै राखिसकेपछि चाहिँ दायाँ बायाँ हल्लिने भनेको चान्स नै छैन कि, एकदम सेफ्टीको छ कि, सेफ्टी साथै छ यो चाहिँ।
20वटा भनेको 23वटा त रहेछ,
25 पनि छैन, 23 तल
कतिवटा रहेछ गाइज?
23वटा रहेछ।
23वटा रहेछ, तल 23 माथि 52वटा,
23 छ टोटल कति?
73वटा।
टोटल 73देखि जे होस् 70-75 बिचमा चाहिँ यहाँ गाडी अट्दो रहेछ भने जे होस् एकदम सेफ्टीसँग छ कि।
75वटा।
फेरि घाम पो चर्को चर्को लाग्दै गइरहेको त, सिजल के गर्ने तनाव भयो त है।
अब होस्, अब निक्लिसकेपछि फेरि के छिन्।
डी मात्र डिएमएम डेडम किडम लामो।
यस्तो छ,
ल अघि त्यो गाडी हाम्रो
यसरी पार्किङ हुन्छ है टक्क भित्तामा। हाम्रो त सिङ्गल मात्र रहेछ त, के हो यो एउटा अगाडि पनि रहेछ। जस अलिकति बेसी नै भयो भनौँ न।
भोलि बिहान त
छिराने केटा हो, उताबाट छिर्न मिल्दैन नि त, नेपाली हो, जहाँबाट पनि छिर्न मिल्छ।
ओए
त्यहाँतिर सफा फोहोर नगर केटा हो। सो गाइज अब हामी यहाँबाट चाहिँ निस्किएको है, हेर्दै गर्नु होला
जिम गर न यार, बडी बनाउ न केटा हो, के हो यार।
हामी कहाँ कहाँ गइरहेको हुन्छ। तपाईँहरूले फुल हेर्नुभयो भने तपाईँहरूलाई नै रमाइलो लाग्नेछ।
हामी निस्केको अब घरतिर।
सो टक्क घरतिर भन्दा हामी माथि डाँडामा जानुपर्छ।
चाउ
त्यही हो गाइज, हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला। सो गाइज यहाँनिर चाहिँ छेउपट्टि रोक्ने ठाउँ रहेछ, यहाँबाट रोक्ने ठाउँ भए चाहिँ हामी रोकेर बस्न सकिन्छ, जहाँ पाए त्यहीँ रोक्न मिल्दैन। सो मैले जति पनि बनाएको भिडियोहरू चाहिँ एकदम राम्रो बनाउँछु भनेर सोचिरहेको हुन्छ, तै पनि गाडीमा बनाउनु पर्छ, त्यस्तो राम्रो हुन सक्दैन। सकेसम्म कोसिस गरिरहेको छु राम्रै बनाउनु पर्छ होइन, त्यही हो गाइज। सो अहिले चाहिँ हामी चाहिँ गएर आएको भनेको अघि देख्नुहुन्छ त्यहाँ तल हो, जति पनि गाडीहरू लाइन बसिरहेको छ भने सेम फरक छैन है, नेपालको जस्तै छ सेम ठाउँहरू होइन, जङ्गल त्यस्तै भइहाल्यो होइन, एकदम बबालै छ भनौँ न।
जो तल
त्यो बिचमा त अब समुद्रै भइहाल्यो, जस वरिपरि वारी चाहिँ जानको लागि तलबाट चाहिँ धेरै त्यही हो गाइस, सजिलो छ। अहिले चाहिँ हामी यो डाँडामा आएर चाहिँ भिडियो बनाइरहेको छु गाइस, त्यही हो। जो सकेसम्म राम्रै बनाउँछु होइन सोचिरहेको हुन्छ, तर राम्रो चाहिँ अलिकति दिन सकिरहेको छैन, त्यसको लागि सरी। किन भन्दाखेरि गाडीबाट चाहिँ बनाउनु पर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ अलिकति राम्रो पनि नहोला होइन। सो केटाहरू आज यहाँ छ भने जो रमाइलो गरिरहेको छ केटाहरू पनि होइन, त्यही हो गाइस, एकदम हेरेर साथ दिनु होला तपाईँहरूले पनि।
नहल्लाइकन सिधा सिधा
जोस् नयाँ नयाँ ठाउँको भिडियोहरू चाहिँ हामीले ल्याइरहेको हुन्छ, जोस् फरक छैन गाइस, नेपालको जस्तै छ सेम, कुनै पनि चिजमा चाहिँ फरक छैन, बाटो त्यही भइहाल्यो, बाटोघाटो।
सिधै
सो अलिकति मलाई चाहिँ प्रब्लम भनेको कहिलेकाहीँ चाहिँ कन्फ्युज हुन्छ गाडीमा, किन भन्दा हाम्रो नेपालमा राइट के भन्छ, हाम्रो नेपालमा चाहिँ दाहिने साइडमा ड्राइभिङ स्टिङ हुन्छ अनि यता चाहिँ देब्रेमा भइहाल्छ, देब्रेमा हुन्छ।
खुट्टै त तल छुँदो रहेछ, जति बल लाग्यो अलि अग्लो भएको थियो मलाई।
त्यसको लागि चाहिँ अलिकति प्रब्लम भन्दा नि कहिलेकाहीँ बिर्सिनुहुन्छ गाइज, त्यही हो। हेर्न सक्नुहुन्छ अगाडि घरहरू,
हातै गलिसियो।
कुनै चिजमा फरक छैन है, टक्क नेपालको जस्तै छ, टक्क लाएर होइन, कस्तो सुन्दर कस्तो राम्रो भनौँ न होइन, बबालै छ गाइज ठाउँहरू चाहिँ यस्तै हो। यस केटाहरूलाई रमाइलो भइरहेछ अहिले।
के हो कुन डान्स हो यो त? माछा त्यो डल्फिनहरूले यस्तै गर्छ त।
त्यो आज त्यो कसले रे बद्रीले, बद्री बिष्ट छ
नेपालमा सेक्सी डान्स
सो गाइज ठाउँहरू यस्तो छ,
अहिले अर्को पनि निकाल्दैछ।
त्यही त भने।
यस्तो रहेको छ।
अनि त्यो अर्को निकाल्दैछ कति चड्डी लगाएर
कुनै दिन त्यो पारी डाँडामा जाने सोच गरिरहेको छु, त्यहाँ जानको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ
अरे ल उठ, अरे
यो देख्नु भएको छ नि तपाईँहरूले, यो देख्नु भएको छ नि, त्यहाँ चाहिँ टिकट लिनुपर्ने हुन्छ हामीले। त्यहाँ टिकट लिएपछि चाहिँ हामी पारी मजाले जान सकिन्छ। त्यो हो गाइस, कुनै दिन त्यो पनि पुरा हुनेछ, तपाईँहरूलाई देखाउनेछु।
हो।
बिहान पनि यस्तो राम्रो छ त्यस्तो फेरि।
1 4 5 6 7 8 9 10 11 12 ल भयो।
ओए
हेर, यस्तै एउटा भइदियो भने रुम
राम्रो एक्सर्साइज हुन्छ नि यस्तो एउटा मात्रै भयो।
जङ्गलको बिचमा रहेको यो यसमा चाहिँ पुरा एक्सर्साइज दिइरहेछ केटाहरूले, जस दिन्छ बाबाले रहेछ भनौँ न।
त्यो दाँतले त्यसले यहाँ
यो चाहिँ अहिले हामी जुन ठाउँमा उभिएको छ यो चाहिँ क्रोएसियाको लाभिन सिटी, यता लाभिन सिटीबाट नै यता पर्छ। सो जाग्रेबबाट चाहिँ यता आउनको लागि 270 60-70 किलोमिटर चाहिँ टाढा छ। हामी यता, हामी चाहिँ अलिक गाउँघरमा हो, देख्न सक्नुहुन्छ। तर गाउँघर भए पनि यताको विशेष भ्यूहरू होइन, जस ठाउँहरू चाहिँ बब्बालै रहेको छ। त्यो हो गाइज।
यिनीहरू दुइटा गीत हो कि अर्कैको गीत हो, तर यिनीहरू दुईले उयो गरे फिल्म हलमा यहाँ उयो गर्दैछ।
होइन भिडियो खेलेको हो। आम्मै आम्मै मान्छे त कति हो है।
भइहाल्छ नि, बब्बालै छ मान्छेहरू त।
आयुष र एलिजाले खाने भयो यार दुबई र नेपाल त।
मार्केटै खाइसक्यो।
अगाडि ठाउँ हेर्न सक्नुहुन्छ।
ये
अगाडि
हाम्रो जितलाई चाहिँ के भयो?
जित स्लिपिङ।
हामी चाहिँ टक्क पहिले यहीँ मुनि खेल्थ्यो है पौडी, यहीँ मुनि एकदम भिड छ अहिले चाहिँ होइन, देख्न सक्नुहुन्छ यहीँ मुनि खेल्थ्यो।
अब ए हजुर आमा यता यतापट्टि झ्यालबाट माथि हो, यहाँबाट हो।
कम पहिरो छ त यहाँ।
पुरा कस्तो यार ठाडै छ त है भिड त।
ओए अड्ली छ त ल।
हेर्न सक्नुहुन्छ सेम नेपाल जस्तै छ।
अब
सो गाइज, आज जति पनि ठाउँमा गएको छ त्योहरू तपाईँहरू माझमा राखेको छ। सो हामीले नयाँ नयाँ ठाउँको भिडियोहरू। सो त्यही हो गाइज, अब धेरै बनाऊँ भने पनि अब भिडियो लामो हुन सकिन्छ। नेक्स्ट टाइम अझ योभन्दा बेटर भिडियो लिएर आउँछु। सो बबाल रोमान्टिक राम्रो ठाउँको भिडियोहरू लिएर आउनेछु भने। सो अहिले चाहिँ त्यही हो गाइज, अब हामी छुट्टिन चाहन्छु। हामी पनि अब लगभग लगभग बिच बाटोभन्दा यता नै आइसकेको छ। त्यो हो गाइज, राम्रो भयो नराम्रो भयो भने लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। हेरेर साथ सपोर्ट गरिदिनु होला। लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यो हो गाइज, क्रोएसियाबाट चाहिँ जे होस् नयाँ नयाँ भिडियोहरू चाहिँ हजुर माझमा राख्न चाहन्छु। सी you next time, पछि भेटौँला। ओके गाइज, नेक्स्ट भिडियोमा भेटौँला। सो हेरिदिनु होला गाइज, बाई।